भाइ मलाई एकदम खुसी लाग्यो किन तपाईँको लागि भने हिजो मैले रविजीसँग नै सबै कुराहरू गरेको थियो, त्यहाँनिर सबैसँग कुरा गरेर सबै त्यो सत्य सत्य मैले के बुझ्नु खोजिरहेको थियो। अनि तपाईँ 2 दिन भयो तपाईँ गायब भएको, खास गरी के भएको अलिकति मलाई यो पब्लिकली यो तपाईँ अलिकति सुनाइदिनुहोस्। एकदमै यहाँ हिजो रविजीसँग कुरा गर्दाखेरि सबै इन्फर्मेसनहरू तपाईँले चाहिँ त्यहाँ फिरौती मागे के के भने त्यस्तो कुराहरू थिए अरे। तपाईँ 2 दिन भयो तपाईँ गायब भएको, अनि रविजीले तपाईँ धेरैचोटि कल गरेर तपाईँ त्यहाँ फोन उजति कल गरेर तपाईँले फोन उठाउनु भएन अरे। अनि तपाईँ त अब रविजी जस्तै त एकदमै यो देशमा राम्रो काम गर्ने मान्छेले अलिकति यो के अरे भनौँ न ब्लेमिङ लगा जस्तो देख्यो। त्यो रविजीले भन्दा सबै प्रुफहरू छ अरे बालाजीको डिएसपीसँग सबै त्यहाँ चाहिँ के अरे प्रमाणहरू छ र तपाईँले पैसा मागे त्यो फिरौती मागेर त्यो गरेछ भने त्यो अलिकति सुनाइदिनुहोस् र तपाईँ कसरी के के भयो भाइ? हामी त एकदमै साह्रै समस्या पऱ्यो, किन भोलि तपाईँले अरूले किडन्याप गरेर रविजीले चाहिँ समस्या पार्छ भने हामी एकदम डर भयो। सत्य कुरा बताइदिनुहोस् के हो?
हेर्नु दाइ, मैले त्यहाँनिर कसैलाई फिरौती पनि मागेको छैन, त्यस्तो मैले कसैलाई केही भनेको पनि छैन। मैले यदि फिरौती मागेको भए त्यो दिन नै मलाई चौकीबाट मलाई छोड्ने थिएन, जे होस् मुद्दा चलाउने थियो। छोड्ने बेलामा नि उहाँ धेरै नाटकबाजी, म एक्लैलाई होइन, आमा आन्टीहरू त्यहाँ धेरै 5-6 जना मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। उहाँहरूले त्यहाँबाट न्युज 24 को कति 345 एपिसोडमा उहाँहरूले नै भन्नुभएको छ, बिना पक्राउ पुर्जी बिना उजुरीको नै 36 घन्टासम्म हामीलाई सूचना दिने व्यक्तिलाई थुनामा राखियो भन्नुभएको छ। हो, उहाँहरूले हामीलाई त्यति बेला नछोड्ने बेलामा नि आमालाई जबरजस्ती जिम्मा लाएर छोडिदिनु भएको छ। कुनै विपक्षी त्यस्तो मुद्दा हाल्ने मान्छे यसले नै फिरौती मागेको हो भनेर निवेदन दिने मान्छे कोही निकाल्नु भएको छैन। उहाँहरूले सरासर मलाई फसाउनलाई जे होस् मसँग भएको प्रुफले उहाँहरूको धेरै घाटा हुन्छ, उहाँहरूले धेरै ठुल्ठुलो घोटाला गर्नुभएको छ। यो सब लुकाउनको लागि म माथि ब्लेम हाल्नु भएको छ, त्यस्तो सत्य केही होइन। यदि उहाँहरूसँग त्यस्तो प्रुफ भएको भए उहाँहरूले सुनाउन सक्नु पर्थ्यो। मसँग भएको प्रुफहरू मैले दुनियाँ मिडियामा दुनियाँलाई त्यत्रो सुनाउँदाखेरि तपाईँहरूलाई कुनै रवि लामिछानेको टिमलाई सोधपुछ गर्न सक्नु भएन, उल्टै आज आएर मलाई ब्लेम लाउनुहुन्छ। 2 दिन अगाडि यहाँ आएर मलाई शनिबार दिन आएर मिडिया हुँ म भनेर लगेर गयो सर। यहाँ धम्काउने त्रास दिने काम भइरहेछ मलाई। सबजना मसँग भएको त्यो पेपरहरू सबुतहरू लिन खोजिरहेछ। मेरो फोन पनि गायब, फोन पनि लगेर जानुभएको छ। मसँग फोन पनि छैन अहिले। अनि मसँग अहिले उहाँहरूको थ्रेट के छ भने त्यो पेपर चाहिँ जसरी हुन्छ उहाँहरूसम्म चाहियो, नत्र छोड्दैन उहाँहरूले भन्नुभएको छ। त्यसैले दाइ मलाई एकचोटि प्रेस मिट राखिदिनु पर्यो, म सबै कुरा खुलस्त गर्न चाहन्छु। यदि उहाँहरू पनि उहाँहरूलाई मैले फिरौती मागेको त्यस्तो पेपर रहेछ या कुनै रेकर्ड रहेछ भने सुनाउन सक्नुहुन्छ, किन सुनाउन चाहिँ सक्नुहुन्न र बोल्न मात्र सक्नुहुन्छ भन्न चाहन्छु म। मैले त्यत्रो हेर्नु पुलिसले मलाई कस्तो कस्तो भनेको छ, मैले सबै जनतामा सुनाइसकेको छु। उहाँहरूले किन मलाई त्यस्तो भनेको, मसँग त भएर सुनाइरहेको छु, उहाँहरूसँग छैन र छ हामीसँग भनेर डर मात्र देखाइराख्नु भएको छ, सुनाउन सक्नु भएको छैन। आफू बस्ने काम गरिराख्नु भएको उहाँहरूले। त्यही भएर दाइ मलाई जसरी हुन्छ मलाई एकचोटि प्रेस मिट राखिदिनु गराइदिनुहोस् दाइ। मसँग पैसा छैन, मैले पहिल्यै सक्ने भए भए, मसँग पैसा भएको भए मैले पहिल्यै गर्थेँ दाइ, है त दाइ।
त्यही त म त्यो कुरा गरिदिउँला है भोलि फेरि त्यो तपाईँले गरेको कुराहरू रङ निस्क्यो भने तपाईँ लाइफभरि जेल जानुपर्ने हुन्छ भाइ। कसैमाथि चाहिँ हामीले चाहिँ यो आरोप लाउनु कुरा हुँदैन है। त्यसले गर्दाखेरि सत्य सत्य कुरा चाहिँ हामी त्यहाँ कुराहरू त्यो सबैले म कुरा गर्छु है, कुरा गर्छु म रविजीसँग कुरा गर्छु। त्यो सत्य कुराहरू प्रुफ के छ सत्य सत्य बाहिर निकाल्नु पऱ्यो होइन। यो पब्लिकले चाहिँ अब यति तपाईँले देशको लागि यो के अरे गुन्डागिर्दी यो दलालीहरू ठग्ने मान्छेहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन तपाईँले एकदम राम्रो काम गर्नुभएको छ।
मैले त्यत्रो प्रुफहरू सुनाएँ, मैले त्यत्रो त्यो एलबी खड्काको बारेमा बताएँ, उसले पनि आफूले बोलेको कुराहरू छ, भिडियो छ। मैले अनि पुलिसले मलाई छोड्दा थर्काएको कुराहरू, साउले मलाई भनेको कुराहरू सब मैले सेयर गरेर दुनियाँ मिडियामा सुनाउँदा पनि उहाँहरू अझैसम्म न त सरकार आएर कहाँ कहाँ छ कालोबजारी भइरहेको भनेर सोध्नु भएको छ, न त रवि लामिछानेले मलाई सोधेको छ। जुन दिन मलाई गायब गर्नुभयो त्यही दिन चाहिँ उहाँहरूले आएर भन्नुहुन्छ कि हाम्रो कन्ट्याक्टमा आएन, भाग्यो, पैसा माग्यो, सब उहाँहरूको चाल हो मलाई फसाउनको लागि।
जस तपाईँले पैसा मागेको रेकर्डहरू तपाईँ सबै त्यहाँ छ भनेर कुरा गरेर तपाईँ पैसा मागे तपाईँ फेरि तपाईँले अब यति पब्लिक जनताको अगाडि यो गल्ती बोलेको भए तपाईँ एकदमै भित्र पर्नुहुन्छ है भाइ त्यो कुराहरू।
यदि उहाँहरूसँग त्यस्तो गरेर यस्तो उस्तो। म तपाईँलाई अझै अरू रेकर्ड सुनाउन सक्छु। यो सब भइसकेपछि उहाँहरूले मसँग एउटा साइन गरेर एउटा पेपरमा होइन, यो सब राम्रो भइरहेछ, यस्तो कालोबजारी छैन, मैले चाहिँ झुटो बोलेको भनेर एउटा पेपर साइन गरिदिनु, म तिमीलाई 40-50 हजार दिन्छु भन्नुभएको थियो। उल्टै उहाँहरूले त्यो रेकर्ड पनि छ मसँग, फोन गरेको फोन कल छ, सबै छ, अझै धेरै सबुत छ मसँग।
ल एनिवे त्यो पत्र प्रेस मिटमा त्यहाँ कुराहरू गरिदिउँला साथीहरूलाई, सत्य सत्य कुरा गर्नु। अब तपाईँले नेपालमा गुन्डागिरी दादागिरी गर्नुहुँदै मान्छेलाई चाहिँ तपाईँले चाहिँ अब बाहिर पब्लिकली ल्याउँछु भन्नुभएको छ। तर अब किन रविजीले धेरै राम्रो काम गर्नुहुन्छ, रविजीलाई चाहिँ डाइरेक्ट त्यो कुराहरू पनि बाहिर निकाल्दाखेरि अलिकति धेरैजना मलाई पनि अलिक मन पऱ्यो नि त, सत्य सत्य कुरा गर्नु पनि मैले हिजो रविजीसँग नै कुरा गरेँ होइन। रविजीले चाहिँ सबै प्रुफहरू छ भने त्यसो कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि देशमा राम्रो काम गर्ने मान्छेहरूको लागि हामीले सबै सपोर्ट गर्नुपर्छ। त्यसले तपाईँले यति गलत छ भने तपाईँ जेल जानुपर्ने हुन्छ भाइ है।
यहाँ सुन्नुहोस् दाइ, मैले यदि गल्ती गरेर रहेछु भने मैले पहिला पनि धेरै मिडियामा भनेको छु, म जान तयार छु जेल, कानुन अनुसार भोग्न तयार छु म। यदि उहाँहरूले गल्ती उहाँहरूबाट भएको गल्तीलाई पनि निहाल्नु पर्यो, उहाँहरूलाई पनि कारवाही हुनु पर्यो, बुझ्नुभयो नि सर?
हजुर हजुर, त्यही त म त्यो प्रेस
उहाँहरूले त अहिले मलाई आरोप मात्र लाउनु भएको छ, मैले दिएको त्यो सबुतहरू के उहाँहरूलाई काफी छैन र छानबिन गर्नको लागि? के मैले दिएको त्यो पेपरहरू यदि गलत भएको भए उहाँहरूले स्ट्रिङ अपरेसनमा कसरी पार्नु भयो? त्यसो भए उहाँहरूले कसरी त्यो गोदामलाई सिल लगाउनु भयो? म गलत भएको भए त्यो गोदाम सिल हुन्थ्यो त? उहाँहरूले सही काम गर्नुभएको भए?
उहाँ रविजीले के भन्नुभएको थियो भने तपाईँले चाहिँ मलाई पनि मिडियामा यसरी चाहिँ यहाँ ल्याएर ल्याएपछि अरू अरू ठाउँबाट धेरै पैसा मागेर त्यसले गर्दाखेरि उहाँ चाहिँ फटा हो भने रविजीले त्यस्तो कुरा गर्नुभएको थियो कि हिजो होइन। त्यसले गर्दा
यदि त्यस्तो छ भने, यदि उहाँलाई त्यस्तो सबुत पाएको रहेछ भने उहाँले त भन्नुभएको छ सुनाउँछु भन्नुभएको छ नि होइन, सुनाउनु भएको छ त?
मैले सुनाएको छैन, उहाँ सबै डिएसपीसँग छ आङकामीजी भनेर रविजीले भन्नुभएको छ। किन म त रविजीको सपोर्ट है म चाहिँ।
यदि उहाँसँग रहेछ भने सुनाउनुहोस् भन्नुहोस्, प्रुफ गर्नुहोस् भन्नुहोस्, म जेल जान तयार छु दाइ।
त्यही नै उहाँ कागजहरू चाहिँ आङकामीजी यस्तो छ भन्दै थियो होइन।
यदि म गल्ती छु भने।
तर म मेरो डर भयो कि के भयो भने हामीले के भने तपाईँलाई कसैले मारेर फेरि रवि लामिछानेको नाम लिन्छ, त्यहाँ तपाईँले धेरै पत्रकार नामहरू निकालेको छ, यस्तो फटा काम भएको छ भने त्यसले गर्दा मात्रै यो कुरा मैले अगाडि चलाएको भएँ है। त्यसले गर्दाखेरि तपाईँहरू सत्य काम गर्ने मान्छेले कसैले नराम्रो नगरोस्, हाम्रो चाहना त्यही हो।
हवस् दाइ, मलाई एकचोटि तपाईँ आज प्रेस मिट चाहिँ राखिदिनुहोस् दाइ, सब कुरा खुलस्त हुनुपर्छ।
म प्रेस मिट त्यहाँ साथीहरूलाई कुरा गरिदिन्छु ल, त्यसो भए यो कुरा सत्य हो भने म तपाईँलाई प्रेस मिट राख्नलाई त्यहाँ साथीहरूसँग कुरा गर्छु है त म है त। अलिक सेफसँग बस्नु, अलिक सेफसँग बस्नु। अब त्यो दुनियाँ दुनियाँ कुराहरू सबै अलिक जो राइट गर्नुपर्ने ठाउँ कुरा गर्नु होला, अलिक सेफसँग बस्नु है त्यसो भए।
हवस् दाइ, thank you दाइ।
ल भरे त्यो सबै तपाईँ कसरी के के भयो, कसरी किन्ने भयो, हिजोबाट के भयो त्यो सबै फेरि यो तपाईँले मलाई त्यो कुराहरू भरे त्यो पब्लिकली भन्नुपर्छ है भाइ, यो कुरा के के भएको।
हवस् दाइ, म भन्छु नि भरे दाइ, प्रेस मिट राख्नुहोस्, म सब भनिदिन्छु दाइ, के के छ मसँग सब भनिदिन्छु म।
ल ल म त्यहाँ कुरा गर्नु लागि है प्रेस मिटको लागि त्यहाँ के के गर्नुपर्छ है त।
हवस् दाइ, thank you दाइ।
You welcome ल भाइ। हो कि होइन त?
आज मलाई जे परेको छ नि त्यो भोलि सबैलाई पर्छ। अनि त्यति बेला थाहा हुन्छ तिनीहरूलाई कि आर्यन तामाङ किन रुँदै किन पागल भएर एक्लै इन्टरभ्यू दिँदै हिँडेको थियो भनेर के। एकैचोटि सबैलाई पर्दैन के। यिनीहरूले त आज तपाईँलाई गर्छ, भोलि मलाई गर्छ, पर्सि उहाँलाई गर्छ, निकोर्सि उहाँलाई गर्छ कि। पालै पालो सबैको पालो आउँछ। आज सोच्छन् होला नि त मलाई मात्र परेको छ, ए मलाई खाने बाघले तपाईँलाई खाँदैन, खान्छ नि। सत्य त सत्य हो नि, त्यत्तिकै उखान टुक्का बनाएको होइन बाबुबाजेले। जुन दिन त्यसको पालो आउँछ नि अनि त्यो रुन्छ क्या मलाई सम्झेर, त्यति बेला त्यसको आँसुको केही भ्यालु हुने छैन कि।
त्यही त, अब तपाईँले यसरी होइन, अब जाँदाखेरि मिडियाहरूले पनि तपाईँलाई साथ दिनु पर्थ्यो होइन, यो कुरा पनि साँच्चै एक किसिम।
के ऋषि धमला सरले त्यो परी तामाङलाई बोलाइ बोलाइ त्यसरी सबै त्यस्तो सुन्न नसक्ने फ्यामिलीले बसेर हेर्ने प्रोग्राम हो नि त त्यो त होइन। त्यस्तो गरेर सोध्न मिल्ने उसको चाहिँ कर्तव्य बन्दैन। यो देशमा, यो देशप्रति उसको चाहिँ केही ऊ छैन, दायित्व छैन। मसँग मैले रुँदै, सर मसँग त पैसा छैन, भारी बोक्ने मान्छे हो, भरिया हुँ होइन, पैसा छैन, गरिदिनुहोस् न, म त अन्यायमा छु भन्दा के 2 मिनट तपाईँहरू पनि सायद त्यहाँ भएको भए त्यति बेला तपाईँहरूलाई धमला सरले ल है यो भाइलाई यस्तो पीडा रहेछ, 2 मिनट यो भाइको कुरा पनि लिएर देखाइदेऊ, प्रचार प्रसार गराइदिनुहोस् भने भए अरूले गर्दैन थियो होला, गर्थ्यो नि, थाहा छ त। उहाँ 1 रुपियाँ पनि जाँदैन थियो उहाँको। तर उहाँले मलाई के भन्नुभयो भने तिम्रो साउको नम्बर देऊ न, नम्बर दिदिएँ मैले, त्यो मालवाडीले खाने पैसा ऋषि धमला सरले नि खाओस् भनेर दिदिएँ कि, मलाई थाहा छ कि।
यदि न्याय दिने भए मेरो न्यायको पक्षमा सोध्थ्यो क्या त्यसले, मेरो साउको नम्बर माग्दैन थियो। त्यो नम्बर किन माग्यो स्पष्ट सबैलाई थाहा हुन्छ। तेरो केटा यहाँ आएर यस्तो यस्तो कुरा गर्दैछ है, कुरा के हो, अगाडि बढाइदिउँ कि हल्का आउँछ मलाई भन्नलाई लिनुभयो, अरू कुनै पनि छैन कुरा।
यो पनि हो है, दोस्रो विकल्प यहाँ छ, हो कि अन्त हो?
सरासर बुझ्ने कुरा हो त्यहाँ है। जसको बुद्धि छैन त्यसले मात्र अन्त अन्त सोच्ने हो, जसले बुझ्छ नि त्यसले डाइरेक्ट बुझ्छ, जसले बुझ्दैन नि त्यसलाई 10 चोटि सम्झाए नि बुझ्दैन। बुझ्नुभयो? म अन्यायमा छु भन्यो भने मेरो एगेन्स्टको मान्छेलाई फोन गरेर बुझ्छ कि मसँग चाहिँ सरसल्लाह कस्तो कहाँ के भयो भन्छ भन्नु त। उहाँसँग कुरा गरेर फोन गरेर बुझ्छु अनि तिमीलाई फोन गर्छु रे, पैसा त्यहाँबाट अलिक नआउने भयो भने चाहिँ तिम्रो कुरालाई अगाडि बढाउँछु भन्न खोज्या।
होइन, साहुलाई बुझ्नुको अर्थै छैन त्यहाँ। साहुलाई बुझ्नु त पछि स्टिङ अपरेसनमा बुझ्ने हो होइन? उसँग नम्बर मागेर साहुले तैँले भ्रष्टाचार गरेर हो भन्दा हो भन्छ त्यसले, भन्छ त ऊको, हो कि होइन?
कुरा यस्तो छ क्या देशमा।
कस्तो गजबको कुरा हो के, कस्तो अचम्मको कुरा, सुन्दै हेर्नुहोस् न, रगतै उम्लिन्छ यार।
गृह मन्त्रालयबाट सुनवाई छैन, फोन नम्बर जताततै छ मेरो। ए बिचरालाई पीडा परेको रहेछ, अलिकति आत्मसन्तुष्टि, अलिकति चित्त बुझाओस् न भनेर, भाइ तिम्रो निवेदन हामीले लिएको थिएँ, काम हुँदैछ भन्न पनि त सक्छिन्, त्यति पनि गर्दैन यार। कतिसम्मको दमन हो त यो?
त्यही त, तपाईँ हरेक ठाउँमा जानुभयो अब रिपोर्टर्स क्लबमा, अब सिधा कुरामा जाँदा चाहिँ तपाईँको कुरा हुनुपर्ने त्यहाँनिर चाहिँ होइन
भयो नभएको होइन, भयो।
होइन त्यसलाई
उहाँहरूले आफ्नो फाइदाको लागि मात्र हल्का उठाइदिनु भयो कि। अब त्यति उठाएपछि त तर्स्यो नि त तिनीहरू, ल यसले सबै देखाउँछ अब भने, अब डिलिङ हुन्छ त्यहाँ। त्यति नगरे त उहाँहरूले नि पत्याउँदैन, फेरि त्यतिकै त दिँदैन।
त्यही त।
एउटालाई अगाडि ल्याइसकेर देखाइसकेपछि त यसै गरी तिमीहरूलाई नि लान्छु भनेपछि त डर भयो उनीहरूलाई पनि, अनि त्यहाँ पनि डिल भयो। प्रष्ट छ। कसैलाई झुक्क्याएर दायाँ बायाँ कुरा मोडेर भोलि मलाई मारेर हामी चाहिँ राम्रो थियौँ भन्नु होला होइन, बेवकुफ बनाउने मात्र हो। बुझ्नेले चाहिँ बुझिरहेका छन् कि कुरा के हो भनेर। भगवान् छ नि, नबुझ्नेले नबुझोस्, बुझ्नेले बुझिरहेछ, हेर्छन्। भन्छ नि कलियुग हो, यही जन्ममा हुन्छ क्या, पाप पुण्य सबै यहीँ होइन, आफ्नो कर्मको फल यहीँ पाउँछ, यही जुनीमा। बुझ्नुभयो नि? अब मान्छेले भन्छ अर्को जुनीमा यो हुन्छ त्यो हुँदैन, यही जुनीमा हुन्छ। त्यसले पाप गरेको छ भने त्यसले यही जिन्दगीमा त्यसको पाप कटाएरै जानुपर्छ। जो जसले जे जे भने जे जे गरे गरे गरोस्, मतलब पनि छैन, तर तिनीहरूको पनि दिन आउँछ। त्यो दिन सम्झेला नि, यो मान्छेलाई मैले यस्तो गरेको थिएँ भनेर। मलाई त केही छैन, मरेर गए पनि स्वर्गै जान्छु, महादेव साथमा छ, किनकि म सफा मनले बोल्छु कि अरू जस्तै पैसाको लागि होइन, म मेरो लागि पनि होइन, म या कुनै घरवाला या टन्न खाएर साले खान नसक्ने फाल्नेको लागि पनि बोलेको छैन मैले। यो म त बोलिरहेको छु नि, रोडमा नाङ्गै सुतिरहेकोहरूको लागि बोलिरहेको छु होइन, भोको भोको हिँडिरहेकोहरूको लागि बोलिरहेको छु कि। साले तिन पाथी खाएर खान सोध्नु के छैनन्, सडकमा देख्नु भएको छैन? छ त। दुनियाँदारी कुरा गर्छ, रेल ल्याउँछु, प्लेन ल्याउँछु, पानी जहाज ल्याउँछु भन्छ। त्यो पानी जहाज ल्याउनु जरुरी छैन मान्छेको लागि नेपालमा, त्यो असम्भव कुरा हो। त्यो गरिबलाई अलिकति माथि कति कति लाग्छ, 50,000 कति लाग्छ कि त्यो अलिकति उठाउन त त्यो दुनियाँ सोचिराख्न जरुरी छैन। पहिला ह्युमन बिइङ चाहिँ हुनु पऱ्यो क्या। साइन्सलाई अगाडि बढाउने कुरा गर्छ, मानवता त छैन साले साइन्सको कुरा गर्छ। के सक्दैन? सक्छ नि। पानी जहाज यहाँ ल्याउन जरुरी छ र? छैन त। दुनियाँदारी छ। पेट्रोल चाहिन्छ यहाँ? चाहिँदैन। दुनियाँ कति एसियालाई पुग्ने इलेक्ट्रिसिटी यहाँ निक्लिन्छ भन्छन्, त्यसले ट्रली बस जस्तो गाउँ गाउँमा गाडी कुद्छ। पेट्रोल किनिराख्नु जरुरी छ? खाद्यान्न बाहिरबाट ल्याउनु जरुरी छ?
जानु भएन त।
यदि म उहाँ सुरुको दिन जाँदा पनि उहाँ हुनुहुन्थ्यो, मैले नमस्कार गरेँ, उहाँले नमस्कार गर्नुभयो। यदि उहाँले साँच्चीकै सिधा कुरा जनतासँग गर्ने भए त त्यति बेला नै मलाई के भएर आएको भाइ, के हो कुरा भनेर सोध्न सक्नुहुन्थ्यो। मलाई उहाँको टिमसँग भिडाएर उहाँ जानुभयो होइन। मैले त्यति बेला कुरा राख्न पाइनँ। अब उहाँको टिमबाट पनि त्यस्तै त्यस्तै काम भयो। मैले उहाँको टिमसँग उहाँसँग भेट्छु भेट्छु भनेर 12-15 चोटि धाउँदा पनि भेट्न पाइनँ। लास्ट टाइम उहाँ त्यहीँ हुनुहुन्थ्यो, मसँग 3जना, एउटा दिदी एउटा अङ्कल म गएको थिएँ। त्यति बेला पनि भेट्न भनेरै गएको होइन। सबै मेरो किडन्यापिङको खबर सार्वजनिक भइसकेपछि हजुर गएँ, उहाँ अफिसमै हुनुहुन्थ्यो।
त्यसपछिको कुरा।
हामी बाहिर वेट गऱ्यौँ, दिपक बोरा सर र उहाँ निस्किनु भयो सँगै। अनि उहाँहरूले भन्नुभयो कि हामी खाजा खाएर आउँछौँ, बस्दै गर्नुहोस्। हामी बस्यौँ, कुरेर बस्यौँ, उहाँहरू आउनुभयो। आउनु भएपछि हामी पनि उहाँहरू आएपछि उठेर जान तयार भयौँ।
उहाँको टिमले चाहिँ के गर्नुभयो भने मलाई मात्र सिङ्गल बोलाउनु भयो। त्यो दिदी अङ्कलले होइन कुरा के हो हामीले पनि बुझ्नु पऱ्यो नि त होइन, रवि सर जस्तो मान्छे फेमस मान्छे हो, उहाँहरूले नि सायद दुई चारवटा कुरा सुनाउन मन थियो होला, सुन्न मन थियो होला होइन, तर उहाँहरूले त्यसो गर्नु भएन, दुईजनालाई बाहिरै राख्नुभयो जबरजस्ती, मलाई मात्र बोलाउनु भयो। अफिस सबैले देख्नुभएकै छ, लेफ्ट राइटबाट छ, रवि सर लेफ्टतिर लाग्नुभयो, मलाई चाहिँ राइटतिर लानुभयो। उहाँको टिमले मलाई भेट्न दिनु भएन,
त्यो समयमा रवि सरले पनि त्यस्तो भेट्ने इच्छा त्यस्तो केही पनि देखाउनु भएन।
देखाउनु भएन। यो कुराले मैले के बुझ्ने?